ओम शान्ति, ओम शान्ति, शान्ति। आत्मा शान्त स्वरूप, शान्तिधाम निवासी, शान्तिको सागर बाबाको सन्तान। आज बाबाले बच्चाहरूलाई आफ्नो जो शान्त स्वधर्म छ त्यो स्वधर्ममा स्थित हुनको लागि बाबाले विशेष जोड दिनुभएको छ। एकदमै अशरीरी, सोल कन्सियस, किनकि अहिले नै समय हो सोल कन्सियस बन्नेको, आत्म अभिमानी बन्नेको। जति हुन सक्छ अशरीरी अवस्थालाई प्राप्त गर, शरीरबाट अलग रहने अभ्यास गर, तब नै तिमी कर्म इन्द्रियमाथि विजय प्राप्त गर्न सक्छौ। उहाँले अलि सुन्नुहुन्न, ठिक छ भरत भाइ, सुन्नुहुन्न, त्यही भएर नजिक आउनुभयो। अनि बाबाले भन्नुभयो, इन्द्रियमाथि विजय प्राप्त गर्नको लागि जबसम्म आत्मा अभिमानी बन्दैन, शरीरलाई बिर्सिँदैन, इन्द्रिय चञ्चल भइरहन्छ। देहभानमा रहेपछि इन्द्रिय चञ्चल हुन्छ, इन्द्रियको वश भएर अनेक कर्महरू हुन जान्छ। त्यस कारणले यो चञ्चलता नआओस्, दृष्टि सम्पूर्ण पवित्र बनोस्, त्यसको लागि विशेष हैन बाबाले भन्नुहुन्छ अशरीरी बन, म आत्मा, ऊ आत्मा, आत्मा आत्मा सबै भाइ भाइ, न स्त्री न पुरुष, त्यो दुवै भानबाट पर रहने अभ्यास गर्यौँ भने बल्ल हामी आफ्नो इन्द्रियमाथि राज्य गर्न सक्यौँ भने अनि भविष्यमा विश्वको माथि राज्य गर्न सक्छौँ। पहिला इन्द्रियको राजा बन्नु पर्यो, सो राज्य अधिकारी बन्नु पर्यो, अनि बल्ल विश्व राज्य अधिकारी बन्न सक्छ। आज विशेष जोड अशरीरी बन्नको लागि बाबाले भन्नुभएको छ। अच्छा, आजको मुरली छ 2081 असार 27 गते बिहिबार 11/7/2024। मीठे बच्चे, सार छ, मीठे बच्चे गहन शान्त अवस्था अर्थात् अशरीरी बन्ने समय अहिले हो। यसै अवस्थामा रहने अभ्यास गर। गहन शान्त अवस्था अर्थात् अशरीरी बन्ने समय अहिले हो। यसै अवस्थामा रहने अभ्यास गर। प्रश्न छ, सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो? सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो? त्यसको प्राप्ति कसरी हुन्छ? सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो? त्यसको प्राप्ति कसरी हुन्छ? कुन चाहिँ हो? सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो? यसको प्राप्ति कसरी हुन्छ? कर्मेन्द्रियलाई जित्नु। अरू? अरू?
सम्पूर्ण पवित्र बन्नु ठिक। उत्तर छ, सम्पूर्ण पवित्र दृष्टि बन्नु यही उच्च लक्ष्य हो। कर्म इन्द्रियहरूमा अलिकति पनि चञ्चलता नआओस्। कर्म इन्द्रियहरूमा अलिकति पनि चञ्चलता नआओस्, तब सम्पूर्ण पवित्र दृष्टि आत्मा बन्न सकिन्छ। तब सम्पूर्ण पवित्र दृष्टि आत्मा बन्न सकिन्छ। जब यस्तो अवस्था हुन्छ तब विश्वको बादशाही मिल्न सक्छ। जब यस्तो अवस्था हुन्छ तब विश्वको बादशाही मिल्न सक्छ। गायन पनि छ, चढे तो चाखे वैकुण्ठ रस, चढे तो चाखे वैकुण्ठ रस, गिरे तो चकनाचुर। अर्थात् राजाहरूका राजा बन्छौ चढ्यो भने, नत्र प्रजा। अब जाँच गर मेरो वृत्ति कस्तो छ। अब जाँच गर मेरो वृत्ति कस्तो छ। कुनै पनि भुल त हुँदैन। मेरो वृत्ति भनेको विचार कस्तो छ, देह अभिमान वश कुनै भुल त हुँदैन। यो के गर्ने भन्नुभयो बाबाले? जाँच गर्ने। ओम शान्ति। आत्म अभिमानी भएर बस्नुपर्छ। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झ। बाबा अलराउन्डर दादीसँग सोध्नुहुन्छ। अलराउन्डर दादी भनेको के सोध्नुहुन्छ बाबाले? बाबा अलराउन्डर दादीसँग सोध्नुहुन्छ, सत्ययुगमा आत्म अभिमानी हुन्छन् वा देह अभिमानी? आत्म अभिमानी हुन्छन् वा देह अभिमानी भनेर सोध्नुभयो। अलराउन्डर दादी भनेको को हो? परम आदरणीय गुलजार दादीजीको लौकिक आमा, जो दादी सानो 4 वर्ष हुँदाखेरि नै यज्ञमा आउनुभयो, बाबाको पास आउनुभयो र दादीजीलाई चाहिँ बच्चाहरूको होस्टेलमा राखिदिनु भयो। होस्टेल पनि खोल्नु भएको थियो नि हैन बाबाले, होस्टेल सानसानो बच्चाहरूलाई त्यो होस्टेलहरूमा राखिदिनु भयो। र फेरि गुलजार दादीको जो मम्मी हुनुहुन्थ्यो अलराउन्डर दादी, अन्य साना साना बच्चाहरूलाई फेरि हेर्नुभयो, अनुभवी माता हुनुहुन्थ्यो। त बाबाले अलराउन्डर दादी, अलराउन्डर किन भन्दा हर प्रकारको सेवा गर्नुहुन्थ्यो, अनुभवी, त्यस कारणले बाबाले अलराउन्डर भन्नुभयो। र अलराउन्डर दादीसँग सोध्नुभयो कि सतयुगमा आत्म अभिमानी हुन्छन् वा देह अभिमानी? त दादीले भन्नुभयो, के भन्नुभयो होला? दादीजीले भन्नुभयो त्यहाँ त स्वतः आत्म अभिमानी हुन्छन्, घरिघरि याद गर्नुपर्ने आवश्यकता हुँदैन। हो, त्यहाँ जान्छन्, अब यो शरीर बुढो भयो, यसलाई छोडेर अर्को नयाँ लिनु छ। जसरी सर्पको उदाहरण छ, त्यसै गरी आत्माले पनि यो पुरानो शरीर छोडेर नयाँ लिन्छ। भगवानले उदाहरण दिएर सम्झाउनुहुन्छ, तिमीले सबै मनुष्यहरूलाई ज्ञानको भुभु गरेर आफू समान ज्ञानवान बनाउनु छ, जसबाट स्वर्गको निर्विकारी देवता बन्छन्। उच्चभन्दा उच्च पढाइ हो मनुष्यबाट देवता बनाउनु।
गायन पनि छ नि, मनुष्यको देवता किए करत नलागे पार। कसले बनायो? देवताहरूले बनाएनन्, भगवानले नै मनुष्यहरूलाई देवता बनाउनुहुन्छ। मनुष्यले यी कुरालाई जानेका छैनन्। तिमीहरूसँग सबै ठाउँमा सोध्छन्, तपाईको लक्ष्य उद्देश्य के हो? त्यसैले किन लक्ष्य उद्देश्य लेखिएको सानो पर्चा नछाप्ने? कसैले सोधे भने उनलाई पर्चा देऊ जसबाट बुझ्छन्। बाबाले धेरै राम्रोसँग सम्झाउनु भएको छ। यस समयमा यो कलियुगी पतित दुनियाँ हो जसमा घोर अपरम अपार दुःख छ। अहिले हामीले मनुष्यहरूलाई सतयुगी पावन महान सुखधाममा लिएर जाने सेवा गरिरहेका छौँ वा मार्ग बताउँछौँ। यस्तो होइन, हामीले अद्वैत ज्ञान दिन्छौँ। उनीहरूले शास्त्रको ज्ञानलाई अद्वैत ज्ञान सम्झिन्छन्। वास्तवमा त्यो कुनै अद्वैत ज्ञान नै होइन। अद्वैत ज्ञान लेख्नु पनि गलत हो। मनुष्यहरूलाई स्पष्टसँग बताउनु पर्छ। यस्तो लेखिएको पर्चा छापिएको हो जसलाई पढेर छिट्टै बुझ्न सक्छन्। यिनको उद्देश्य के हो? कलियुगी पतित भ्रष्टाचारी मनुष्यहरूलाई हामीले घोर दुःखबाट निकालेर सतयुगी पवित्र श्रेष्ठाचारी अपार सुखको दुनियाँमा लिएर जान्छौँ। बाबाले यस्तो निबन्ध बच्चाहरूलाई दिनुहुन्छ। यसरी स्पष्टसँग लेख्नुपर्छ। सबै स्थानमा यस्तो तिम्रो लिखत सामग्री राखिएको होस्, तुरुन्त त्यो निकालेर दिनुपर्छ, तब बुझ्ने गर्छन्। हामी त दुःखधाममा छौँ, फोहोरमा परेका छौँ। हामी कलियुगी पतित दुःखधामका मनुष्य हौँ। मनुष्य कसले कहाँ यस्तो सम्झन्छन्? दुनियाँको मनुष्यले कसले यस्तो सम्झन्छन् र उहाँले हामीलाई अपार सुखमा लिएर जानुहुन्छ। त्यसैले यस्तो एउटा राम्रो पर्चा बनाउनु छ, जसरी बाबाले पनि छपाउनु भएको थियो, सतयुगी हौ वा कलियुगी हौ। तर मनुष्यले कहाँ बुझ्छन् र रत्नहरूलाई पनि पत्थर सम्झेर फालिदिन्छन्। यो हो ज्ञान रत्न। उनीहरूले सम्झन्छन् शास्त्रहरूमा रत्न छन्। कसले? भक्ति मार्गको भक्त आत्माहरूले। तिमीले स्पष्ट पारेर यस्तो भन जसले गर्दा बुझ्छन् यहाँ त अपार दुःख छ। दुःखको पनि लिस्ट होस् कम्तीमा। आज बाबाले होमवर्क दिनुभयो, हेर्नुहोस्। दुःखको लिस्ट होस् कम्तीमा कति कति भन्नुभएको छ होला बाबाले? 20, 108, कति कति हुनु पर्यो? भन्नु न, भन्नु कति? अनुमानै त गर्ने हो। प्रशान्त भाइ 84, मोहन भाइ 84 भन्नु, प्रशान्त भाइ कति? बुझेन। 84। मणिराम भाइ 63। 63 जन्म, यसैले 63 दुःख। दुःखको लिस्ट बनाऊ भन्नुभयो बाबाले। कति लिस्ट बनाऊ भन्नुभयो होला सरस्वती बहिनी? 100 भन्दा माथि। बाबाले भन्नुभयो कम्तीमा 101 त अवश्य हुनुपर्छ अरे, त्योभन्दा माथि जति बनाए पनि। यो बाबाले होमवर्क दिनुभयो कसलाई? हामी बच्चाहरूलाई। बनाउने हो त? बनाउने है त। एकचोटि बनाएर हेर्नुहोस् न, बाबाले भन्नुभयो त बनाउनुहोस् आज्ञाकारी बनेर। 101 भन्दा माथि हुनु पर्यो। यस दुःखधाममा अपार दुःख छ। यो सबै लेख, सारा लिस्ट निकाल। अर्कोतर्फ फेरि अपार सुख छ।
त्यहाँ दुःखको नाम हुँदैन। हामीले त्यो राज्य अथवा सुखधाम, त्यो राज्य माना सतयुग सुखधाम स्थापना गरिरहेका छौँ, जसलाई सुनेर छिट्टै मनुष्यहरूको मुख बन्द हुन्छ। यो कसैले कहाँ सम्झन्छन् र? यस समयमा यो दुःखधाम हो। यसलाई त उनीहरूले स्वर्ग सम्झेर बसेका छन्। ठुला ठुला महल, नयाँ नयाँ मन्दिर आदि बनाइरहेका छन्। यी सबै खतम भएर जान्छन्। यो कहाँ जानेछन् र घुसको पैसा त उनीहरूलाई धेरै मिल्छ। बाबाले सम्झाउनु भएको छ, यो सबै हो मायाको, विज्ञानको घमण्ड। मोटर, हवाई जहाज आदि यी सबै मायाका प्रदर्शन हुन्। यो पनि कायदा छ, जब बाबाले स्वर्गको स्थापना गर्नुहुन्छ तब मायाले पनि आफ्नो आडम्बर देखाउँछ। यसलाई भनिन्छ, के भनिन्छ? मायाले पनि, विज्ञानले पनि नयाँ नयाँ भप्का देखाउँछ। यसलाई भनिन्छ मायाको पम्प। अहिले तिमी बच्चाहरूले सारा विश्वमा शान्ति स्थापना गरिरहेका छौ। यदि मायाको कहीँ प्रवेशता भयो भने बच्चाहरूको मन खान्छ। कोही कसैको नाम रूपमा फस्यो भने बाबाले सम्झाउनुहुन्छ, यो विकारी दृष्टि हो। के भन्नुभयो? कसैलाई कोही एकदम मनपर्छ हैन, फलानाको याद आइरहन्छ, त यो नाम र रूपमा फस्ने, फलाना व्यक्ति हैन, अनि उनको रूप सबै कुरा मनपर्छ भने त्यो फस्नु हो। यो हो विकारी दृष्टि। कलियुगमा छ भ्रष्टाचार। भ्रष्टाचार भनेको पतित, विकारी। सतयुगमा हुन्छ सदाचार। यी देवताहरूको अगाडि सबैले शिर झुकाउँछन्। हजुर निर्विकारी, हामी विकारी। त्यसैले बाबा भन्नुहुन्छ, हरेकले आफ्नो अवस्थालाई हेर। ठुला ठुला राम्रा महारथीले पनि आफूलाई हेर्नु छ। मेरो बुद्धि कसैको नाम रूपमा त जाँदैन। फलानी धेरै राम्री छ, यो गरौँ केही मनमा आउँछ। फलानी धेरै राम्री छ, बाबाले भन्नुभयो केही गरौँ मनमा आउँछ। यो त बाबाले जान्नुहुन्छ। यति बेला यहाँ सम्पूर्ण पावन कोही पनि छैनन्। अलिकति पनि चलायमान नहोस्, धेरै मुस्किल छ। कोही बिरलै यस्ता छन्, आँखाले अवश्य केही न केही धोका दिन्छ। त्यसैले ड्रामाले छिट्टै कसैलाई पावन बनाउँदैन। धेरै पुरुषार्थ गरेर आफ्नो जाँच गर्नु छ। कहीँ मेरो आँखाले धोका त दिँदैन। विश्वको मालिक बन्नु यो धेरै उच्च लक्ष्य हो। चढे तो चाखे वैकुण्ठ रस, गिरे तो चकनाचुर। अर्थात् राजाहरूका राजा बन्छन्, गिरे भने प्रजामा जान्छन्। आजकल त भन्छन् विकारी जमाना छ। जतिसुकै ठुला व्यक्ति हुन्, रानीलाई पनि मनमा डर हुन्छ, कतै कसैले मलाई उडाइ नदेओस्, अपहरण गरिदिन्छ नि त। रानीलाई पनि डराउनु पर्ने हुन्छ हैन? हत्या गर्न सक्छ, उडाउन सक्छ हैन? त बाबाले यहाँ भन्नुभयो कतै कतै मलाई उडाइ नदेओस्। हरेक मनुष्यमा अशान्ति छ। कुनै कुनै बच्चाहरूले पनि कति अशान्ति फैलाउँछन्। दुनियाँमा त छँदैछ हैन। अङ्गरक्षकले नै भक्षकको काम गर्छ, मारिदिन्छ। बुलेट प्रुफ लाएर हिँड्नुपर्ने हुन्छ, बुलेट प्रुफ गाडी, हरेक कति सावधानीको साथ चल्नुपर्ने हुन्छ। दुनियाँमा त यस्तो अशान्ति छँदैछ, डर त्रास छ। त यहाँ बाबाले भन्नुभयो कुनै कुनै बच्चाहरूले पनि कति अशान्ति फैलाउँछन्।
तिमीले शान्ति स्थापना गरिरहेका छौ, त्यसैले पहिला त स्वयं शान्तिमा रहने गर, अशान्ति फैलाउने होइन। तिमी शान्ति स्थापना गर्नेवाला बच्चा पहिला आफै शान्तिमा रहने गर। तिम्रो मनस्थिति शान्त हुनुपर्छ अनि अरूलाई पनि त्यो बल भरिन्छ। पहिला आफू शान्तिमा रह्यो भने बल्ल अरूमा त्यो बल भरिन्छ। त्यहाँ त एकदम शान्तिको राज्य चल्छ। कहाँ? सतयुगमा। त्यस्तो शान्तिको राज्यमा जाने आत्माहरू त यहाँ पनि त शान्तिसँग कारोबार गर्नु पर्यो नि, शान्त भएर। विपरीत परिस्थितिहरू त आउँछ नै, त्यसले पनि हामीलाई विचलित नगरोस्, अशान्त नगरोस्। शान्ति आफ्नो स्वधर्मलाई हामीले नबिर्सिकन हैन कर्म गर्नु पर्यो। आँखा पवित्र बन्छन्, त्यसैले बाबा भन्नुहुन्छ आफ्नो जाँच गर, आज म आत्माको वृत्ति कस्तो रह्यो। आफूलाई जाँच गर्ने, आज दिनभरि मेरो वृत्ति कस्तो रह्यो। यसमा धेरै मेहनत छ, आफ्नो सम्भाल राख्नुपर्छ। बेहदका बाबालाई पनि सत्य कहिले बताउँदैनन्, कदम कदममा भूल भइरहन्छ। अलिकति पनि त्यस अपवित्र दृष्टिले हेऱ्यो भने भूल भयो, तुरन्त नोट गर। अपवित्र दृष्टि जाने बित्तिकै, देहतिर ध्यान जाने बित्तिकै भूल भयो। 10-20 भूल त दिनहुँ गर्छौ होला, जबसम्म निर्दोष बन्दैनौ। तर सत्य कसैले कहाँ बताउँछन्? देह अभिमानबाट केही न केही पाप त अवश्य हुन्छ, त्यसैले भित्र खाइरहन्छ। भूल केलाई भनिन्छ? कतिले त यो पनि बुझ्दैनन्, जनावरले कहाँ बुझ्छन् र? तिमी पनि यस ज्ञानभन्दा पहिला के बुद्धि थियो? तिम्रो पनि ज्ञानभन्दा पहिला के बुद्धि थियो? मणिराम भाइ, जानवर जस्तो। जानवरमा पनि कुन जानवर? बाँदर त फेरि पनि बाठै हुन्छ होइन र? तर बाबाले यहाँ बाँदरै भन्नुभयो। तिमी पनि यस ज्ञानभन्दा पहिला बाँदर बुद्धि थियो। माना बाँदरमा यस हिसाबले भन्नुभयो होला बाबाले, पुरै विकार हुन्छ नि, काम क्रोध लोभ मोह अहङ्कार सबै हुन्छ। हुन त अरूमा पनि हुन्छ, तर बाँदर अझै तेज हुन्छ के, झिप्टिहाल्ने लिइहाल्ने तेज हुन्छ होइन? किनकि त्यो जनावर हो, जानवर हो नि, पशु बुद्धि होइन? तर मनुष्य पनि यहाँ पशु जस्तो छ। के मनुष्य विकारी छैन? मनुष्यमा क्रोध काम लोभ मोह अहङ्कार झन् धेरै हुन्छ होइन? अब कोही 50% खानै नदिने त होइन नि, जनावरलाई दया त गर्न छोड्नु भएन नि। के मनुष्य विकारी छ भनेर खानै नदिने, घृणा गर्ने? विकारी त मनुष्य समझदार सबै प्राणीमा बुद्धिमानी भएर झन् विकारी छ भने उसलाई घृणा गर्ने? घृणा विकारलाई गर्ने हो, विकारीलाई होइन। जानवर त जानवर हो, जसको बुद्धि नै छैन झन् दया गर्नुपर्छ। मनुष्यलाई त गर्नुपर्छ, सबैलाई गर्नुपर्छ। दया त आफ्नो धर्म हो नि, दया बिना त धर्मै छैन। धर्मको मूल दया हो, बल्ल धर्म कर्म हुन थाल्छ हैन? अच्छा, अब कोही 50% तिमी पनि यस ज्ञानभन्दा पहिला बाँदर बुद्धि थियो। अब कोही 50%, कोही 10%, कोही कति परिवर्तन हुँदैछन्। यी आँखा त धेरै धोका दिनेवाला छन्। सबैभन्दा तीक्ष्ण छन्, तेज छ के हाम्रो शरीरमा? सारा कुरा आँखाले गर्छ, हो कि होइन? खानेकुरा देख्यो खाउँ खाउँ लगाइहाल्यो, मुखमा पानी आइहाल्यो। राम्रो कुरा देख्यो हात अगाडि बढाएर लिन मन लागिहाल्यो। सुन्दर शरीर देख्यो बुद्धि चञ्चल भइहाल्यो। कतिको हुन्छ, कतिलाई फरक पर्दैन हैन? कुनै पनि राम्रो कुरा देख्यो त्यो लिमलिम भइहाल्यो। कहाँ कहाँ जानु पर्यो, हेर्नु पर्यो, घुम्नु पर्यो, सारा केले लिन्छ, हेर्छ आँखाले हैन? त आँखा तीक्ष्ण छ बाबाले भन्नुभयो। बाबा भन्नुहुन्छ तिमी आत्मा अशरीरे आएका थियौ, शरीर थिएन। के अहिले तिमीलाई थाहा छ र अर्को कुन चाहिँ शरीर लिन्छु, कुन सम्बन्धमा जान्छु, यो थाहा छ र?
कुन शरीर लिन्छु, कुन सम्बन्धमा जान्छु थाहा हुँदैन। गर्भमा गहन शान्त अवस्थामा हुन्छ, आत्मा बिल्कुल शान्त हुन्छ। जब शरीर ठुलो हुन्छ तब थाहा हुन्छ तिमी यस्तो बनेर जानु छ, यो पुरानो शरीर छोडेर हामी जानु छ। फेरि जब शरीर लिन्छौ तब स्वर्गमा आफ्नो पाठ खेल्छौ। अहिले गहन शान्त हुने समय हो। हुन त आत्मा संस्कार लिएर जान्छ, जब शरीर ठुलो हुन्छ तब संस्कार प्रकट हुन्छ। अहिले न शरीर सानो हुँदा के भरिएको छ त्यो अलिअलि मात्रै देखिन्छ, जब ठुलो हुँदै जान्छ अनि जो भरिएको छ त्यो प्रकट हुँदै जान्छ। अहिले तिमी घरमा जानु छ, त्यसैले पुरानो दुनियाँको यस शरीरको भान उडाइदिनु छ, किनकि घरमा त अशरीरी आत्मा जान्छ, त्यस कारणले यो शरीरको भानलाई उडाइदिनु छ। केही पनि याद नरहोस्, धेरै परहेज राख्नुपर्छ। जे भित्र छ त्यही बाहिर निस्कन्छ। तिम्रो भित्र के छ बाहिर त्यही निस्किन्छ, वाणीबाट, कर्मबाट, सबै। शिव बाबाको भित्र पनि ज्ञान छ, मेरो पनि पाठ छ, मेरो लागि नै भन्छन् ज्ञानका सागर। महिमाको गायन छ, अर्थ केही पनि जानेका छैनन्। बाबालाई ज्ञानको सागर, शान्तिको सागर, आनन्दको सागर, हैन, कति महिमा गर्छन्, अर्थ केही पनि जान्दैनन्। अहिले तिमीले अर्थ सही जानेका छौ। बाँकी आत्माको बुद्धि यस्तो कौडी तुल्य हुन जान्छ। अहिले बाबाले कति बुद्धिमान बनाउनुहुन्छ। मनुष्यहरूसँग त करोडौँ पद्मौँ छ। यो मायाको पम्प हो नि। विज्ञानमा जुन आफ्नो कामको चिज हुन्छ त्यो त्यहाँ पनि हुन्छ। त्यो बनाउनेवाला त्यहाँ पनि जान्छन् वैज्ञानिकहरू। राजा त बन्दैनन्। यी मानिसहरू अन्त्यमा तिम्रो पासमा आउनेछन्, फेरि अरूलाई पनि सिकाउँछन्। एक बाबासँग तिमीले कति धेरै सिक्छौ। एक बाबाले नै दुनियाँलाई केबाट के बनाइदिनुहुन्छ। आविष्कार सदा एउटाले गर्छ अनि फैलाउँछन्। बम बनाउने पनि पहिला एक थियो, सम्झे, यसबाट दुनियाँ विनाश हुन्छ, फेरि अरू बनाउँदै गए। त्यहाँ पनि विज्ञान चाहिन्छ नि। समय बाँकी छ, सिकेर होसियार हुन्छन्। बाबाको पहिचान मिल्यो, फेरि स्वर्गमा आएर नोकर चाकर बन्छन्। त्यहाँ सबै कुराको कुरा हुन्छ। जुन सुखधाममा थियो, अच्छा सरी, त्यहाँ सबै सुखको कुरा हुन्छ। कहाँ? सतयुगमा। त्यहाँ सबै सुखको कुरा हुन्छ। जुन सुखधाममा थियो त्यो फेरि हुन्छ। त्यहाँ कुनै रोग दुःखको कुरा हुँदैन। यहाँ त घोर दुःख छ, त्यहाँ अपरम अपार सुख छ। अहिले हामीले यो सुख स्थापना गरिरहेका छौँ। दुःखहर्ता सुखकर्ता एक बाबा नै हुनुहुन्छ। पहिला त स्वयंको नै यस्तो अवस्था चाहियो। केवल पण्डिताई चल्दैन। एक पण्डितको कथा छ नि, भने राम नाम भन्नाले पार हुन्छ। यो यस समयको कुरा हो। अब यहाँ पण्डितको कुरा आउँछ। बाबाले पण्डितको उदाहरण दिनुभयो, पण्डिताई भन्नुभयो हैन। यो कथा के छ भने थाहा छ? पण्डिताईको के छ अर्को, कि एउटा मन्दिर थियो, त्यहाँ एकजना जो पनि यस्तो बाढी आएको बेलामा अलिअलि खोला बढेको बेलामा आउनु पर्थ्यो। एउटा कन्या थियो एकदम भक्ति गर्ने, अनि ऊ चाहिँ डुङ्गा पायो, डुङ्गामा तरेर आयो हैन। अनि जाने बेलामा डुङ्गा गइसक्यो, छुट्यो डुङ्गा छैन, अब कसरी जाने? पण्डितले भन्यो राम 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 भन्दै जाऊ, पार भइहाल्छ हैन। साँच्चै नै कन्याले राम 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 भन्दै गयो, ऊ चाहिँ माथि माथि तर्दै गयो। अनि जब जब पनि त्यस्तो अलिकति खोला बढ्थ्यो, नाउ उसले पाउँथेन डुङ्गा, अनि उसले राम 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 राम, पण्डितले भनेको थियो राम नाम जप्यो भने पार भइहाल्छ। उसले राम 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 भन्दै कहिले मन्दिरमा आउँथ्यो, फेरि मन्दिरबाट जाँदा राम राम भन्दै जान्थ्यो। पण्डित अचम्म, अनि पण्डितले देख्यो अरे यस्तो खोला बढेको बेलामा पनि यो कन्या आयो, कसरी आयो भन्दा हजुरले त भन्नुभएको थियो राम राम भन्यो भने खोला पार हुन्छ, नदी पार भइहाल्छ। राम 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 भन्दै आएँ आएँ भनेर भन्दा विश्वास लागेन पण्डितलाई। ल ल हेरौँ त कसरी जान्छ। फेरि ऊ राम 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 भन्दै भन्दै गयो, उसलाई नडुबाइकन ऊ माथि पार भइहाल्यो। अनि कन्या पार भयो, कन्या चिच्याएर भने अब तपाईँ पनि आउनुहोस् राम राम भन्दै। अनि पण्डितलाई विश्वास अलिकति डाउट थियो नि, अनि ऊ पनि गयो, राम राम त भन्यो तर डुब्दै गयो डुब्दै गयो डुब्दै गयो, हैन, पार हुन सकेन। त्यस कारणले डुब्दै गयो, डरायो, डुब्न एक दुई पटक चौबोल्ने बित्तिकै त्यो पार हुन सकेन, डराइहाल्यो। त पण्डितले अरूलाई भन्छ, उसले विश्वास गरेर उसको कल्याण हुन्छ, तर पण्डितले आफूलाई प्रयोग गरेन, आफूलाई विश्वास छैन, त्यसलाई भन्छ पण्डिताई। जो सुनाउँछ र आफूले गर्दैन भने त्यो के भयो त? पण्डिताई भयो। हाम्रो यहाँ नेपालीमा पनि त छ नि, अरूलाई चाहिँ माछा खान हुँदैन भनेर पण्डितले भन्ने रे, अनि आफ्नो फेरि पण्डिताईलाई पण्डितनीलाई भन्यो, भाइ आज माछा बनाऊ। अरे हजुरले त यो सुनाएर आउनुभएको होइन र आज सत्सङ्गमा? उनको श्रीमतीले भने सत्सङ्गमा त माछा खान हुँदैन, मासु खान हुँदैन भनेर सुनाएर आउनुभएको थियो त भनेर भन्दाखेरि, अरे त्यो त खोलाको फल हो। यही सुनिन्छ नि हामीले, होइन? यो त खोलाको फल हो, किन नखाने भनेर भनेको थियो अरे, होइन? त्यस्तै हो। यसैलाई भनिन्छ जो आफूले गरेको हुँदैन अरूलाई भन्छ, त्यसलाई भनिन्छ पण्डिताई। एक पण्डितको कथा छ नि, भने राम नाम भन्नाले पार हुन्छ। यो यस समयको कुरा हो। तिमी बाबाको यादमा विषय सागरबाट क्षीर सागरमा जान्छौ। यहाँ तिमी बच्चाहरूको अवस्था धेरै राम्रो हुनुपर्छ। योग बल छैन, विकारी दृष्टि छ भने उसको तीर लाग्न सक्दैन। आँखा पवित्र हुनुपर्छ। बाबाको यादमा रहेर कसैलाई ज्ञान दियो भने तीर लाग्छ। ज्ञान तलवारमा योगको धार हुनुपर्छ। ज्ञानबाट धनको कमाई हुन्छ, ताकत हुन्छ यादको। धेरै बच्चाहरूले त बिल्कुल याद गर्दैनन्, जानेकै छैनन्। बाबा भन्नुहुन्छ मनुष्यहरूलाई सम्झाउनु छ, यो हो दुःखधाम, सतयुग हो सुखधाम। कलियुगमा सुखको नाम हुँदैन, कलियुगमा सुखको नाम हुँदैन। यदि छ भने पनि काग विष्ठा समान। सुख क्षणिक हुन्छ, दुःख धेरै हुन्छ, भए पनि कागको विष्ठाको समान। जो सन्यासीहरूले भन्छन् यहाँको सुख काग विष्ठा समान छ, तर सतयुगको छैन। सतयुगमा त अथाह सुख, दुःखको नाम निशानै छैन। सतयुगमा त अपार सुख हुन्छ। मानिसहरूले अर्थ बुझ्दैनन्, मुक्तिको लागि नै धेरै मेहनत गर्छन्। जीवन मुक्तिलाई त कसैले जानेका छैनन्। मुक्तिको लागि मेहनत गर्छन्, जीवनमा रहेर पनि मुक्त अवस्था हुन्छ भन्ने थाहै छैन। त्यसैले ज्ञान पनि कसरी दिन सक्छन्? ती त आउँछन् नै रजोप्रधान समयमा, उनले फेरि राजयोग कसरी सिकाउँछन्? यहाँ त सुख छ काक विष्ठा समान। राजयोगबाट के भएको थियो यो पनि जानेका छैनन्। तिमी बच्चाहरूलाई थाहा छ, यो पनि सबै ड्रामा चलिरहेको छ। पत्रिकामा पनि तिम्रो निन्दा लेख्छन्, यो त हुनु नै छ, निन्दा लेख्छन् हैन। अब भनौँ सञ्जालमा कतिले निन्दा लेख भन्छन् पनि हैन, जो यहाँबाट भनौँ न रुष्ट भएर गए, भने जस्तो चिज पाउन सकेनन् या के भयो या चल्न सकेनन्, त ऊ त कुनै दोकान छोड्छ त केही न केही कमी देखाएरै छोड्छ नि। यहाँ यस्तो थियो, त्यो माल ठिक थिएन, त्यही भएर मैले छोडिदिएँ, लिएन हैन। त केही न केही त कमी देखाउँछन् नै। अबलाहरूमाथि किसिम किसिमका अत्याचार हुन्छन्। दुनियाँमा अनेक दुःख छ। अहिले कुनै सुख कहाँ छ र? हुन त धेरै ठुलो धनवान छ, बिमारी भयो, अन्धो भयो भने दुःख त हुन्छ नि। दुःखहरूको लिस्टमा सबै लेख। रावण राज्य कलियुगको अन्त्यमा यी सबै कुरा हुन्छन्। सतयुगमा दुःखको एउटा पनि कुरा हुँदैनन्। सतयुगमा त बितेर गए नि, अहिले छ सङ्गम युग। बाबा पनि सङ्गम युगमा नै आउनुहुन्छ। अहिले तिमीलाई थाहा छ 5000 वर्षमा हामीले के के जन्म लिन्छौँ, कसरी सुखबाट फेरि दुःखमा आउँछौँ। जसको बुद्धिमा सारा ज्ञान छ, धारणा छ, उसले बुझ्न सक्छ। बाबाले तिमी बच्चाहरूको झोली भर्नुहुन्छ। गायन पनि छ, धन दिए धन नखुटे। धन दान गर्दैनन् भने उनीहरूसँग मानव छँदै छैन।
फेरि मिल्दा पनि मिल्दैन। जसले धन सफल गर्दैन उसलाई धन पनि मिल्दैन, फेरि सधैँ अभाव नै हो, अहिले पनि छैन पछि पनि हुन्न। हिसाब त छ नि, दिँदै दिँदैनन् भने कहाँबाट मिल्छ? जे चाहियो त्यो सफल गर्नु पर्यो। वृद्धि कहाँबाट हुन्छ? धन लगाए पो धन बढ्छ, हैन? यो सबै हो अविनाशी ज्ञान रतन। नम्बरवार त हर कुरामा हुन्छ नि, यो पनि तिम्रो रुहानी सेना हो। कुनै आत्मा गएर उच्च पद पाउँछन्, कुनै आत्माले प्रजा पद पाउँछन् सतयुगमा। जसरी कल्प पहिला पाएको थियो त्यसरी नै पाउँछन्। अच्छा, मिठे मिठे सिकिलदे रुहानी बच्चाहरूप्रति नम्बरवार पुरुषार्थ अनुसार बाप दादा अनि माता पिताको दिलो ज्यान प्रेम भरी याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। आज बाबाले के भन्नुभयो? दिलो ज्यानबाट गरे, हैन? दिलो ज्यान प्रेम भरी याद प्यार एवं गुड मर्निङ। कति प्यारले रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादा मात पितालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा, शुक्रिया बाबा, शुक्रिया। ओम शान्ति। यो छ धारणाको लागि पहिलो पोइन्ट। के भन्नुभयो बाबाले धारणाको लागि? यसरी बोल्यो भने त आवाजलाई मुखलाई हामीले ढाकेर बोल्यो भने आवाज खुल्दैन, हैन? माइकलाई सिधा र यसो गर्यो भने कहाँ आवाज जान्छ? जान्छ आवाज, गयो भएन। यो हाम्रो माइक हो नि, माइकलाई हातले थुनेर बोल्ने होइन। के भन्नुभयो बाबाले? गडली स्टुडेन्टलाई बाबाले के भन्नुभयो? आफूलाई सम्हाल गर्नु। अरू अहिले समय हो अशरीरी बन्नेको बेला। अरू प्रशान्त भाइ भन्नुहोस्। पछाडिको त आवाजै अलि नसुनिने रहेछ। अरू? हो, हुन त हाम्रो वसुन्धरा माताजीले भन्नुभयो आफ्नो सम्भाल गर्नको लागि कदम कदममा जाँच गर्नु छ। आफ्नो सम्भाल गर्ने भन्नुभयो, तर सम्भाल गर्नको लागि के गर्नु पर्यो? कदम कदममा जाँच गर्नु पर्यो। पहिला आज म आत्माको वृत्ति कस्तो रह्यो, पहिलो जाँच के गर्नु पर्यो? आज म आत्माको वृत्ति कस्तो रह्यो। दोस्रो, आँखा शुद्ध रह्यो, आँखा दृष्टि शुद्ध रह्यो। तिस्रा, देह अभिमानवश कुन चाहिँ पाप भयो, चेक गर्न पनि यही कुरा हो। वृत्ति भनेको मेरो विचार कस्तो रह्यो, अनि मेरो दृष्टि कस्तो रह्यो, अनि देह अभिमानवश मैले कुनै पाप त गरिनँ। यो तीन कुरा चेक गर्ने दिनभरिमा। आज बाबाको यो आज्ञा छ। दोस्रो, बुद्धिमा अविनाशी ज्ञान धन धारण गरेर फेरि दान गर्नु छ। ज्ञान तलवारमा यादको धार अवश्य भर्नु छ। ज्ञान भयो, ज्ञानमा हामीले सुनाएको ज्ञान अरूलाई तब तिर लाग्छ, अरूको भनौँ न अरू घायल अथवा अरूले हो यो कुरा भनेर एकदम दिलमा लिएर तब उसले मान्छ जब त्यो ज्ञानमा योगको बल छ, योगको धार छ। जस्तो तलवारमा धार छैन भने त्यो काट्दैन। तलवार त भयो तर भुत्ते तलवार भयो, भुत्ते खुकुरी भन्छ नि, खुकुरी छ तर काटेर केही काट्दैन। खुकुरी तलवारको महत्त्व धारले हुन्छ।
हैन। त्यस्तै ज्ञान धार, धार के को? योगको चाहियो। ज्ञान योग दुइटै चाहियो नि। अच्छा, ज्ञान यादको धार अवश्य भर्नु छ तलवारमा है। अब आज बाबाले वरदान दिनुभयो, सत्यताको अथोरिटीलाई धारण गरेर, सत्यताको अथोरिटीलाई धारण गरेर सबैलाई आकर्षित गर्ने, सबैलाई आकर्षित गर्ने निर्भय र विजयी भव, निर्भय र विजयी भव। विस्तार। तिमी बच्चाहरू सत्यताको शक्तिशाली श्रेष्ठ आत्माहरू हौ। सत्य ज्ञान, सत्य बाबा, सत्य प्राप्ति। सत्य ज्ञान, सत्य बाबा, सत्य प्राप्ति, सत्य याद, सत्य गुण, सत्य शक्तिहरू सबै प्राप्त भएका छन् हैन। बाबाले कति मिठो कुरा भन्नुभयो, तिमी श्रेष्ठ आत्मा हो, सत्यताको शक्तिशाली श्रेष्ठ आत्माहरू, किनकि तिमीलाई सत्य ज्ञान, सत्य बाबा, सत्य प्राप्ति, झुटो यहाँ छँदै छैन। सत्य याद, सत्य गुण, सत्य शक्तिहरू सबै प्राप्त भएका छन्। यति ठुलो अधिकारीपनको नशा रह्यो, यति ठुलो अधिकारीपनको नशा रह्यो भने यो सत्यताको अथोरिटीले हरेक आत्मालाई आकर्षित गरिरहनेछ। झुट खण्डमा पनि यस्तो सत्यताको शक्तिवालाहरू, झुट खण्डमा पनि यस्तो सत्यताको शक्तिवालाहरू विजयी बन्छन्। सत्यताको प्राप्ति खुसी र निर्भयता हो। सत्यताको प्राप्ति खुसी र निर्भयता हो। सत्य बोल्नेवाला निर्भय हुन्छ, सत्य बोल्नेवाला निर्भय हुन्छ, उसलाई कहिले पनि भय हुँदैन। जो सत्यको डगरमा चल्छ, सत्यको पथमा चल्छ, सत्यतालाई धारण गर्छ, उसलाई डरै हुँदैन। अब पोल खुल्ला या के होला सत्य थाहा भयो भने भनेर कति डर हुन्छ कतिलाई, उसलाई डराउनै पर्दैन, भयबाट मुक्त हुन्छ। र सत्य सदा शिर उँचा हुन्छ, खुसी हुन्छ। बाबाले आज हामीलाई यही वरदान दिनुभयो, सत्यताको अधिकारलाई धारण गरेर, अथोरिटीलाई धारण गरेर सबैलाई आकर्षित गर्ने निर्भय विजयी भव। स्लोगन, वायुमण्डललाई परिवर्तन गर्ने साधन हो, वायुमण्डललाई परिवर्तन गर्ने साधन हो सकारात्मक सङ्कल्प र शक्तिशाली वृत्ति। वायुमण्डल नराम्रो भएको छ, त्यसलाई राम्रो बनाउनको लागि साधन के हो? सकारात्मक सोच र शक्तिशाली वृत्ति। जो शक्तिशाली हामी चिन्तन गर्छौँ, हाम्रो वृत्ति पावरफुल, शक्तिशाली, ज्ञानयुक्त छ भने नराम्रो वायुमण्डललाई हामीले परिवर्तन गर्न सक्छौँ। नेगेटिभ मुक्त होस्, पोजिटिभ, सब ठिक हुन्छ। नेगेटिभ सोचबाट नै वायुमण्डल, सोचले, भाइब्रेसनले त्यो वायुमण्डल त्यस्तो दूषित हुँदै जान्छ, भारी हुँदै जान्छ। जो कोही आत्मा त्यहाँ आउँछ उसलाई पनि भारीपनको फिल हुन्छ।
कसैको नजिक जाँदा एकदम भारीपन हुन्छ, कसैसँग जाँदा एकदम हल्कापन हुन्छ, हैन? त्यस कारणले यो सबै वायुमण्डल हुन्छ हरेक बच्चाहरूको वृत्तिबाट, एक एक बच्चाको श्रेष्ठ वृत्तिबाट, पोजिटिभ सोचबाट वायुमण्डल शुद्ध पवित्र हुन सक्छ, हल्का लाइट हुन सक्छ, हैन? सारथी हो मिठे बच्चे, गहन शान्त अवस्था अर्थात् जसलाई डेड साइलेन्स भन्छ प्राप्त गर्न अशरीरी अर्थात् अशरीरी बन्ने समय अहिले हो। यसै अवस्थामा रहने अभ्यास गर। ओम शान्ति।